हेलो गाइज, गुड मर्निङ। के छ खबर? सन्चै हुनुहुन्छ? I hope सबैजना सन्चै हुनुहुन्छ होला। सो हामी पनि सन्चै छौँ। एन्ड म चाहिँ आफ्नो किचनबाट आज भ्लग स्टार्ट गरिरहेको छु। किन भन्दाखेरि आज होइन, यो महिनादेखि हाम्रो बाबुको किचन छ नि त। सो उहाँ पकाइरहनु भएको, अहिले अब पकाउन जानु लाग्नु भएको तरकारी। भात पकाइसक्नुभयो। भातको भड्डु देखाइदिउँ तपाईँहरूलाई, यति ठुलो छ हेर्नुहोस्। हाम्रो 17 जनाले पाकिसक्यो भात। एन्ड यो चाहिँ तरकारी, अब चाहिँ यो टमाटर।
आज चाहिँ मैले मिठो मिठो तरकारी पनिर पकाउन लाग्छु।
सो आज हाम्रो घरमा पनिर र आलु मिक्स गरेर दुइटा पकाउने के 17 जनालाई। सो अब तरकारी रेडी हुँदैछ, तरकारी पाक्ने होइन। सो म तेल राखिदिउँ यो होला, तेल राखिदिउँ त्यहाँ,
राखिदिनुहोस्।
तेल राख्छु म। अनि त्यसपछि तरकारी पाक्छ। बहुत टाढो छ क्या यो। भयो। हाम्रो तरकारी पाक्ने भाँडो। ल अब रेडी तरकारी पाक्नलाई। लाग्छु हाम्रो खेतमा भएको मकै टुरमा, एकदमै फ्रेस हुन्छ। अस्ति पनि देखाएको थिएँ मैले हाम्रो खेतको मकै। सो म चाहिँ अब टुरेर देखाउँछु तपाईँहरूलाई राम्रो मकै। सो फर्स्ट यो टुर्नु भयो होइन। अरे यसमा पनि यो टुट्छ। यो पनि ठिकै छ। अलि ठुलो कुन छ, यहाँ जान मिल्दैन फेरि, कुन्नि के रोपे रहेछन्। भित्र जान्न बाहिरकै गर्छु, यही टुर्छु। सो यी दुइटा मैले टुरेछु। अब चाहिँ यसलाई पकाएर खान्छौँ हामी। यो चाहिँ खुर्सानी, हाम्रो खेतमा खुर्सानी तान्दैछ। खेतमा काम गरिरहेछन्, फेरि खाने मात्रै काम नगर्ने भन्छन् फेरि। हेरेर त्यसलाई नि खोलेर म तपाईँहरूलाई देखाउँछु है। हेर्नु न, एउटा चाहिँ टक्ला रहेछ गन्जा, यत्रो लागेको भए कति राम्रो हुन्थ्यो। अझै लागिरहेको रहेछ क्या। अब के हो यसको लाग्ने?
होइन, त्यसको टेटी नै
हो है, नत्र यति मजाले यता लागिसकेछ, यता गन्जा रहेछ। हेर्नु न यो, हत्तेरी झन् त्यो ठुलो भनेर टिपेको त झन् यस्तो रहेछ। यो चाहिँ ठिक छ, यो चाहिँ राम्रो छ, फ्रेस फ्रेस। लौ पकाएर खाऊ। अब चाहिँ म खुर्सानी टिप्न आएको छु। खुर्सानी टिप्नु पर्यो। ए हाम्रो खेतको खुर्सानी। यो चाहिँ तरकारीमा हाल्नलाई के, तरकारीको लागि छ। हेर्नुहोस् खुर्सानी हाम्रो करेसा बारीको खुर्सानी कहाँ छ? यहाँ छ, यहाँ छ ठुलो, यहाँ छ ठुलो। लुकी लुकी बसेछ यार, ठुलो ठुलो होइन। ए मैले टुटिरहेको छु, यत्रो टुरिसकेँ। टुर्दिउँ, अझै अझै टुर्दिउँ। ए रोक्नुहोस्। ए हेर्नुहोस्, यत्रो टुरिसकेँ मैले, यत्रो। अब तरकारी पाक्न रेडी भयो। सबै सामानहरू जुटाएर रेडी पाएर कराही राखेर तेल तताएर ठिक्क भयो। अब चाहिँ
यति भएपछि तरकारी मिठो हुन्छ त?
एकदम पर्फेक्ट हुन्छ अर्ग्यानिक तरकारी।
आगोमा पकाउनु खोज्दा हुन्छ गर्मी।
आज चिसो चिसो गरेको नि त मौसम, अझ राम्रो लागिरह होला।
म जाडोभरि स्वेटर
देखिरहेको छु मैले।
कति जाडो भएको बिहान उठ्नु बेला।
त्यही भएर त आज त ठिक छ। अब गर्मी महिनामा चाहिँ सकिन्न गाइज, एकदमै गाह्रो हुन्छ किचन गर्न। किचन गर्ने मान्छेले मात्रै थाहा हुन्छ। गाइज अब फ्राई हुन लाग्छ, हेर्न सक्नुहुन्छ।
आँखामा फड्केर फुट्ला।
आगो बहुत तगडा छ यहाँ।
मकै जलेको थियो।
मैले गाइज पकाएर पनि रेडी गरेँ मैले। सो अब खान्छु है।
बहुत चिसो छ, बहुत टाढो छ बुढे। फाइनली गाइस, तरकारी रेडी हुन लाहा। नुन कति हाल्ने?
नुन मैले पहिला एक चम्चा हालिसकेको।
अझै एउटा हाल, जति दिएन ल, भयो भयो। सो यो हाम्रो तरकारी।
पनिरको त नाम मात्रै भयो।
होइन, छ, पनिर पनि छ।
सबै आलु आलु भयो।
अब 17 जनालाई पुर्याउनु पऱ्यो नि त हजुर, के गर्ने? दुई चारजना भए त छुट्टै कुरा हुन्थ्यो, 17 17 जनालाई पुर्याउनु पऱ्यो। त्यही भएर अलि चाहिँ अलिकति मिसावट गरेको। फाइनली रेडी भयो हाम्रो तरकारी। एन्ड अब धनियाँ राख्ने, अनि त्यसपछि क्लियर कम्प्लिट हुन्छ। अनि त्यसपछि राखिदिने झोल तरकारी। आजको दाल पाकेको छैन नि त हाम्रो, आज तरकारी र भात खाने। गाइज, हाम्रो तरकारी रेडी भयो। ल बाबु, ढाकिदिनुहोस्, अब जाऊँ हामी अर्को घरमा।
भाँडा चाहिँ को मेरो बाजे आएर माझ्छ, यत्रो भाँडा माझ्नु। हामीले चाहिँ पसलहरू लगाएर चिटिक्क पारेर राखिसक्यौँ होइन। अनि बाबुले चाहिँ के हो, नास्ता स्टार्ट गरिदिएको एक्लै एक्लै?
आउन खान।
अहिले चाहिँ हाम्रो नास्ता पनि खाना स्टार्ट भइसक्यो होइन। पसल चाहिँ लगाएर चिटिक्कै पारिसकेका छौँ है। आज चाहिँ 4 नम्बरको हो, भटनी 4 नम्बर आइसकेका छौँ। हामी चाहिँ नास्ता खान लाग्यौँ।
Healthy food, healthy life.
यस्तो हावामा उयो हुन्छ क्या, खाना धुलो पर्छ बजारको खानामा, घरैबाट ल्याएर आउनु राम्रो हुन्छ होइन। थोरै खाने, घरको खाने, रोटीसोटी पकाएर ल्याएर बोकेर आउनु के भयो त है, कति न गाह्रो हुन्छ र। हामी चाहिँ यत्तिकै बसिरहेछौँ होइन। आज चाहिँ खासै व्यापार चाहिँ छैन, नयाँ वर्ष जस्तो पनि छैन है सानो। यस्तो के भएको हो कि मलाई त झ्याउ लाएर है खरबुजा किन्न गएँ, खरबुजा किनेर पनि काट्न लाग्छु। खरबुजा किनेँ, खरबुजा ल्याएर यी काटेर खान लाग्छु। उसले देखाउनु त, उसले भनिरहेको थियो सानो दे भनेर भनेको, सानो काँचो पऱ्यो भने मैले जान्दिनँ है भन्छ फेरि। अनि त्यसो भए ठुलै दे भनेर भने।
ग्यारेन्टी चाहिँ चाहिन्छ।
अनि त्यही भनेर भनेको। यो पनि राम्रोसँग पाकेको रहेछ है।
यो धेरै काँचो छ, अझै 50% काँचो रहेछ क्या।
अझै काँचै छ, यो पनि राम्रोसँग पाकेकै छैन।
सो यो हो हाम्रो लागि नास्ता।
सिजन अझ पाकेकै छैन भाइ।
हेर न, यति बाक्लो छ यसको।
यस्तो होला, झ्याउ लाग्छ यस्तो भयो भने त फेरि।
पैसा खेर।
पैसा खेर।
कति रुपियाँ किलो?
80 रुपियाँ किलो। अहिले झन् रेट कस्तो बढेर रहेछ कि। बुदा मात्र निकाल्नु।
सो गाइज, आउने भए आउनुहोस् खान गुरु फ्यान्सी स्टोरमा।
खरबुजा।
केही व्यापार छैन आज गाइज। हेर्न सक्नुहुन्छ नयाँ वर्षको बजार जस्ताको त्यस्तै छ सामान। आजको दृश्य तपाईँले देखाउँछु म। आज एकदम जस्ताको त्यस्तै छ है हाम्रो।
राम्रोसँग पाके त रहन्छ, पाक्न चाहिँ पाके तर त्यति राम्रोसँग पाके चाहिँ रहेनछ। म चाहिँ खरबुजा खाँदैछ। पकौडा त मिठो छ। हामी घर आएर पनि हात खुट्टा धोएर फ्रेस भएर खाना खाने तयारीमा छौँ। स्टार्ट गरिसक्नुभयो उहाँले चाहिँ। अनि उहाँको तरकारी चाहिँ, उहाँले चाहिँ करेला खानुहुन्न, अनि त्यही भएर उहाँले चाहिँ बिहानकै तरकारी आलु पनिर खान लाग्नु भएको। अनि मैले चाहिँ सुक्खा करेला र भात।
गाइज, आजको भ्लग यति नै। खानापिना भएर अब हामी सुत्न लाग्छौँ। एन्ड आजको धेरै भ्लग लामो त भएको छैन, सानोतिनो छोटो मिठो बनाउन प्रयास गरेको छौँ। सो हाम्रो डेली भ्लग हो यो। तपाईँहरूले मन परेको छ भने लाइक गर्नु होला, च्यानललाई सब्सक्राइब गर्नु होला। Thank you so much for watching र सपोर्ट गर्नुहोस् गाइज। हामीलाई पनि सपोर्ट गर्नु न हौ, कसैले किन न सपोर्ट गर्नुहुन्छ हामीलाई। So bye bye, good night सबैजनालाई।